नमस्कार, नारायण न्यौपानेको हार्दिक स्वागत छ। रेडियो कुटुम्ब 97.8 मेगाहर्जबाट यो कार्यक्रमको तपाईँ अडियो सुन्नुहुन्छ र हाम्रा विभिन्न सामाजिक सञ्जालहरूबाट यो कार्यक्रमको हामी भिडियो अपलोड पनि गर्छौँ। कार्यक्रम हाम्रो पालिका अन्तर्गत रिब्दीकोट गाउँपालिकाको आर्थिक सहयोगमा रेडियो कुटुम्बले उत्पादन तथा प्रसारण गर्ने यो कार्यक्रममा आज हामी स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। स्वास्थ्य मानिसको धन हो भनिन्छ। त्यो धन प्राप्तिका लागि रिब्दीकोट गाउँपालिकाले आफ्ना जनताहरूलाई स्वास्थ्य सुविधाबाट पर्याप्त फाइदा दिलाउने प्रयास गरिरहेको छ। रिब्दीकोट गाउँपालिकाले पाक्षिक रूपमा स्वास्थ्य शिविर सञ्चालन गरिरहेको छ। आजको कार्यक्रम हाम्रो पालिकामा रिब्दीकोट गाउँपालिकाले स्वास्थ्यसँग सम्बन्धित रहेर सञ्चालन गरिरहेको शिविरको विषयमा कुराकानी गर्छौँ। यतिखेर हामीसँग नारायण बहादुर कार्की, जो रिब्दीकोट गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ, उहाँलाई स्वागत गर्दैछु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यो स्वास्थ्यको कुरा गर्दाखेरि पहिला यहाँको स्वास्थ्यको कुरा गरौँ, हजुरको व्यक्तिगत स्वास्थ्यको कुरा गरौँ, कस्तो छ?
ठिक छ, एकदम राम्रो छ।
यो गाउँपालिकाका अनेक कामहरू, सबै खालका गतिविधिहरू, क्रियाकलापहरूले कहिलेकाहीँ स्वास्थ्य नै बिग्रिँदो अवस्थामा पुग्छ होला कि के हुन्छ?
अहिलेसम्म त्यस्तो छैन, एकदम ठिक छ, एकदम आनन्द आइरहेछ।
आनन्द आइरहेछ। यो कामसँग मनोरञ्जन लिने भन्ने एउटा अन्तर्राष्ट्रिय मान्यता छ, होइन? त्यो अनुरूप नै यहाँ हुनुहुन्छ?
एकदम इन्जोय गरिरहेको छु।
इन्जोय गर्नुभएको छ। अनि यो पनि गरिदिनु पर्यो नारायण सर, ऊ पनि गरिदिनु पर्यो नारायण सर, यहाँ पानी आएन, यहाँनिर बाटो बिग्रियो, अथवा यो विकास निर्माण गरेको यो चाहिँ अलि राम्रो भएन, अथवा यो राम्रो भयो, ल न अझ यसो गर्नु पर्यो भनिरहने कुराहरू सही रहँदाखेरि मानसिक स्वास्थ्यको अवस्था कस्तो रहन्छ?
एकदमै गर्न सक्दाखेरि साह्रै खुसी लाग्छ, गर्न नसक्दा गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ। कतिपय कुराहरू गर्न नसकिने कुराहरू हुन्छ, त्यसको लागि चाहिँ सम्झाउँदाखेरि लगभगले सम्झाउनुहुन्छ, केही केहीले गुनासो गर्नुहुन्छ, म आगामी वर्ष गर्छु जसरी पनि भनेर चाहिँ खुसी हुनुहुन्छ। तर धेरै जसो चाहिँ समाधान गरिदिँदाखेरि असाध्यै खुसी हुन्छ। उहाँहरू जनताहरू खुसी भएर फर्किँदाखेरि साह्रै आनन्द आएको चाहिँ आफूलाई महसुस हुन्छ, धेरै आनन्द आउँछ।
अनि जनताहरूलाई स्वस्थ बनाउनका लागि रिब्दीकोट गाउँपालिकाले के गरिरहेको छ?
वास्तवमा मान्छेको जीवनमा स्वास्थ्य जति ठुलो कुरा अरू कुनै छैन। यदि मान्छे अस्वस्थ भयो भने कोही पनि यति घोच्दाखेरि पनि त्यो सबै ध्यान चाहिँ त्यहीँ केन्द्रित हुन्छ। यति केही कोही दुख्यो भने पनि सबै ध्यान केन्द्रित त्यहीँ हुन्छ। अझै बिरामी चाहिँ भइहाल्यो भने त उसले केही चाहिँ गर्न नसक्ने अवस्था हुन्छ। यो कुरामा रिब्दीकोट गाउँपालिकाका जनताहरूलाई हामीले स्वस्थ राख्नको लागि, स्वस्थ बनाइराख्नको लागि गर्नुपर्छ, केही न केही गर्नुपर्छ भनेर हामीले केही गर्न कोसिस गरिरहेका छौँ। वास्तवमा चाहिँ रिब्दीकोट गाउँपालिका अथवा सबै गाउँपालिकाको चाहिँ आधारभूत स्वास्थ्य जीवन, जनताको आधारभूत स्वास्थ्यको चाहिँ जिम्मा लिने काम गाउँपालिकाको हो भन्ने कुरामा हामी सचेत छौँ। त्यही प्रसङ्गमा अहिले रिब्दीकोट गाउँपालिकामा 11वटा स्वास्थ्य संस्थाहरूले सेवा दिइरहेको अवस्था छ र विशेष गरी चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र हाम्रो चाहिँ खस्यौलीमा छ र अरू स्वास्थ्य चौकीहरू चाहिँ सबै वडाहरूमा छन् र 3वटा स्वास्थ्य एकाइहरू छन् र थप अहिले हामी आइसकेपछि एउटा स्वास्थ्य एकाइ थपिएको छ र 2वटा चाहिँ थप्ने चरणमा गएका छौँ। यसरी समग्रमा 8वटै वडामा आधारभूत स्वास्थ्यको दृष्टिकोणले चाहिँ सबै जनतालाई चाहिँ स्वास्थ्य सेवा दिने कामहरू भइरहेको छ। विशेष गरी प्राथमिक स्वास्थ्य केन्द्र यो हाम्रो चाहिँ खस्यौलीबाट हामीले विशेषज्ञ डक्टरहरूलाई लिएर लुम्बिनी मेडिकल कलेजले हामीलाई चाहिँ डाक्टरहरू पठाइदिनुहुन्छ। उहाँ निःशुल्क रूपमा चाहिँ डाक्टरहरू आउनुहुन्छ। उहाँहरूले केही खालको चाहिँ फिसिस ल्याउनुहुन्न। महिनामा 2 पटक स्वास्थ्य सेवा, विशेषज्ञ स्वास्थ्य सेवा हामीले विगत भदौको 23 गतेदेखि निरन्तर रूपमा अहिलेसम्म दिइरहेको कुरा म अनुरोध गर्न चाहन्छु। कहिले कुन रोगको, कहिले कुन रोगको चाहिँ विशेषज्ञ डाक्टरहरू आएर चाहिँ सेवा दिइरहनु भएको छ। प्रत्येक महिनामा 2 पटक चाहिँ त्यो सेवा उपलब्ध भइरहेको छ। अहिलेसम्म लगभग 700 चान्चुन बिरामीहरूले चाहिँ त्यो विशेषज्ञ स्वास्थ्य सेवा लिनुभएको कुरा छ।
जस्तो स्वास्थ्य शिविर चाहिँ नियमित जस्तो भनौँ न, एक किसिमले चाहिँ महिनामा 2-3 पटक स्वास्थ्य शिविर, त्यो पनि विशेषज्ञ, विभिन्न विशेषज्ञ रोगहरूसँग सम्बन्धित भएर सञ्चालन गरिरहने कुरा चाहिँ यो अलिकति नयाँ होइन व्यवस्थापनको हिसाबले पनि अलिकति काम गर्नुपर्ने, किनभने नियमित हिसाबले स्वास्थ्य संस्थाहरू सञ्चालन हुने, त्यहाँ भएका कर्मचारीहरूले चलाउने कुरा त्यो अलिकति स्वाभाविक जस्तो पनि देखिन्छ होइन। यहाँको कार्यकालमा भएको यो एउटा नयाँ कुरा।
हजुर।
अनि फेरि यहाँले सुरुमै पनि भन्नुभयो स्वस्थ नै मान्छे भएन भने स्वास्थ्य भनेको त अत्यन्तै महत्त्वपूर्ण पनि कुरा भयो होइन। यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ, यो योजना चाहिँ कसरी बन्यो?
अब हामीले वास्तवमा चाहिँ म अलिकति स्वास्थ्यसँग सम्बन्धित पनि मान्छे हो। मैले चाहिँ 30 वर्ष जति औषधि व्यवसाय सञ्चालन गरेर अनि त्यसपछि बल्ल चाहिँ अरू यो राजनीतिक फिल्डमा आएको कुरा म अनुरोध गर्न चाहन्छु। र जसरी हुन्छ यहाँको चाहिँ म निर्वाचनको क्रममा जाँदा पनि जसरी हुन्छ यहाँका चाहिँ जनताहरूलाई केही न केही स्वास्थ्य सम्बन्धी केही न केही नयाँ अनुभूति हुने खालको काम गर्नुपर्छ भन्ने सोचिरहेको थिएँ। त्यही सिलसिलामा मैले लुम्बिनी मेडिकल कलेजका आदरणीय अध्यक्ष हाम्रो चाहिँ गोपाल पोखरेल दाईसँग सम्पर्क गरेँ। अब मैले चाहिँ हामीले चाहिँ यो पालिकाले यो प्रत्येक महिना केही न केही चाहिँ तपाईँहरूकोबाट चाहिँ सेवा चाहन्छ, विशेषज्ञ डाक्टरहरूको सेवा चाहन्छ। यहाँ बिरामीहरू पनि दैनिक 100 जना लगभग लगभग आइरहनुहुन्छ। तीमध्ये खास खास रोगका चाहिँ डाक्टरहरूको सेवा हामीले चाहिँ केही न केही दिन पाए हुन्थ्यो भन्ने सोचिरहेको छु दाइ, तपाईँले चाहिँ केही हेल्प गर्नुहुन्छ भनेर चाहिँ मेडिकल कलेजको गोपाल दाईसँग चाहिँ सम्पर्क गरेँ, निर्दोष सरसँग सम्पर्क गरेँ। अनि त्यसपछि उहाँहरूले चाहिँ ल तपाईँहरू केही गर्नु, तपाईँहरूको त्यो उसमा हामी सहयोग गर्छौँ भनेर चाहिँ भन्नुभयो। भनिसकेपछि चाहिँ हामीले उहाँहरूले निःशुल्क रूपमा डाक्टर साहबहरू पठाइदिनुहुन्छ। अनि त्यसपछि चाहिँ हामीले चाहिँ यहाँ उहाँहरूलाई लिन जान्छौँ, हाम्रो गाडी चाहिँ लिन जान्छ। अनि चाहिँ त्यसपछि उहाँहरूलाई चाहिँ नास्ता र खाना हामीले डाक्टर साहबहरूलाई त्यति मात्रै गरे हुन्छ, अरू केही गर्नु पर्दैन। त्यति भइसकेपछि यहाँ आएका बिरामीहरूलाई फेरि उहाँहरूले चाहिँ एक हप्तापछि अथवा 2 हप्तापछि को डाक्टर आउने हो, के रोगका डाक्टर आउने हो भनेर चाहिँ पहिला नै भन्नुहुन्छ। हामीले चाहिँ सबै 11वटै स्वास्थ्य संस्थामा चाहिँ ल फल्लो गते यो डाक्टर आउँदै हुनुहुन्छ, तपाईँहरूका त्यहाँ स्पेसल बिरामीहरू त्यो रोगसँग सम्बन्धित बिरामीहरूलाई चाहिँ यहाँ पठाइदिनुहोस् है भनेर चाहिँ भन्छौँ र त्यसरी चाहिँ बिरामी आएर सेवा लिइरहेको अवस्था छ। डाक्टर साहबहरू चाहिँ मेडिकल कलेजबाटै आउनुहुन्छ। वास्तवमा चाहिँ स्वास्थ्य क्षेत्रमा यो आफ्नो रोग लुकाएर बसेको अथवा चाहिँ महँगा हस्पिटलमा जान नसकेको यस्ता चाहिँ बिरामीहरूले चाहिँ त्यो सेवा, स्वास्थ्य सेवा चाहिँ विशेषज्ञ स्वास्थ्य सेवा लिइरहेर कतिपय अवस्थामा सन्चो भएर अनि त्यसपछि उहाँहरू फर्कँदाखेरि उहाँहरूले आनन्द, जनताले आनन्दको अनुभूति गर्दा, स्वस्थताको अनुभूति गर्दाखेरि राम्रो चाहिँ भएको चाहिँ मैले महसुस गरेको छु। हामीले चाहिँ वास्तवमा स्वास्थ्य क्षेत्रमा चाहिँ राम्रो गर्नुपर्छ भनेर नै यो काम सुरु गरेका छौँ। अब यसमा हामीले अझै त्यसमा ल्याब सेवाहरू, एक्सरे सेवाहरू अनि औषधिका सेवाहरू पनि निःशुल्क रूपमा चाहिँ जनतालाई चाहिँ उपलब्ध गराइरहेको कुरा पनि म अनुरोध गर्न चाहन्छु।
जस्तो यहाँले जुन कुरा गरिरहनु भएको छ, हामी त्यहाँ पुगेर पनि आयौँ 2 घन्टा जस्तो त्यहाँ सेवाग्राहीहरूसँग, त्यहाँका चाहिँ कर्मचारीहरूसँग, चिकित्सकहरूसँग बसेर पनि अब राम्रो भइरहेको छ।
हजुर।
त्यसलाई थप उत्कृष्ट बनाउनका लागि चाहिँ केही सामग्रीहरूको, हिजो पनि केही सामानहरू प्राप्त भएको भन्ने हामीले जानकारी पायौँ। अब केही अलिकति नयाँ प्रविधिका सामानहरूको आवश्यकता पनि त्यहाँ महसुस गरिएको कुरा चाहिँ थाहा भयो। अब त्यसको व्यवस्थापनका लागि चाहिँ त्यसको खरिद प्रक्रियाका लागि गाउँपालिकाले केही योजना बनाउँछ?
सर, यो अलिकति हामीसँग बजेटको सीमितता नै छ। हामीले चाहिँ त्यो स्वास्थ्यलाई, प्राथमिक स्वास्थ्य केन्द्रलाई चाहिँ अलिकति आधुनिक र व्यवस्थित गराउनुपर्छ भनेर धेरै कोणबाट सोचिरहेका छौँ। त्यही सिलसिलामा अहिले हामीले त्यो मेसिनहरू, रेफ्रिजरेटरहरू चाहिँ बिग्रिरहने उ गर्ने भइरहेको थियो। त्यस कारण जेनेरेटर लिएर अस्ति भर्खर चाहिँ लगभग 1.5-2 महिना अगाडि जेनेरेटर लिएर चाहिँ त्यहाँ फिट गरेका छौँ। अनि त्यहाँ अहिले एक्सरे मेसिन, पुरानो टाइपको एक्सरे मेसिनहरू चाहिँ छ। डिजिटल एक्सरे मेसिनको चाहिँ माग भइरहेको छ। त्यो एकदम समयको माग अनुसार त्यो पनि ठिकै हो। अहिले चाहिँ डिजिटल एक्सरे, अनि त्यसपछि चाहिँ अलि अत्याधुनिक ल्याब सेवा, अनि त्यसपछि अलिकति दक्ष जनशक्तिहरू, तिनी कुराहरूको चाहिँ अभाव चाहिँ त्यहाँ अलिअलि चाहिँ जनताहरूले फिलिङ चाहिँ गरिरहनु भएको छ। अथवा हामीले चाहिँ क्रमशः म्यानेज गर्दै गइरहेका छौँ। डिजिटल एक्सरेको लागि हिजो चाहिँ अटोक्ल्याब भन्ने चाहिँ एउटा मेसिन हो, त्यो प्रदेश सरकारको सहयोगमा चाहिँ हामीले चाहिँ यहाँ ल्याउन सकेका थियौँ। त्यसले चाहिँ त्यो स्टेरिलाइज गर्नको लागि चाहिँ सामानहरूलाई स्टेरिलाइज गर्नको लागि चाहिँ सहयोग गर्छ। अब चाहिँ डिजिटल एक्सरे मेसिन अहिले तत्कालको लागि चाहिँ आउँछ। अनि त्यसपछि थाइराइडको चेकको लागि पनि त्यो खालको चाहिँ सामान भइदियो हुन्छ भन्ने त्यहाँबाट माग भइरहेको छ। यी मेसिनको बारेमा अब हाम्रो अहिले तत्काल ती सामान खरिद गर्नको लागि बजेट त हामीसँग छैन, पर्याप्त बजेट छैन। तर हामीले चाहिँ प्रदेश स्वास्थ्य मन्त्रालय र सङ्घसँग पनि कोअर्डिनेसन गर्ने काम गरिरहेका छौँ। यदि चाहिँ त्यहाँबाट चाहिँ उ भएन भने पनि आगामी आर्थिक वर्षमा ती मेसिनहरू पनि उपलब्ध गराउने गरेर हामीले सोच बनाइरहेका छौँ। प्रविधियुक्त चाहिँ बनाउनुपर्छ हस्पिटललाई भन्ने कुरा हामी सचेत छौँ।
चैत्र 18 गते सम्भवतः अलिकति यो शिविर त चलिरहेको छ, यो आफैमा चाहिँ एउटा प्रभावकारी छ, यो आफैमा ठुलो छ र सेवाग्राहीहरूले यसलाई महत्त्वपूर्ण कदम भनेका छन्।
हजुर।
अझै थप चाहिँ ठुलो शिविरको पनि प्लानमा हुनुहुन्छ भन्ने छ, त्यो विषयमा जानकारी पाउँ।
हस्, यो हामी अझै चाहिँ नजिकबाट, जनताले अझै नजिकबाट अझै व्यापक रूपमा स्वास्थ्य सेवा कसरी पाउन सक्छन् भन्ने कुरामा चाहिँ हामी सरसल्लाह गरिरहेका थियौँ। त्यही सिलसिलामा हाम्रो एकजना कुसुम खोलाको सर कपिल आचार्य सरले अब दाइ एउटा चाहिँ विशेष स्वास्थ्य शिविर राखौँ, रोटरी क्लब एउटा चाहिँ रोटरी क्लब छ, त्यो रोटरी क्लबका सम्पूर्ण सदस्यहरू चाहिँ डक्टरहरू हुनुहुन्छ, हामीले चाहिँ त्यो स्वास्थ्य शिविर राखौँ एउटा भनेर चाहिँ उहाँले चाहिँ प्रपोज गर्नुभयो। अनि त्यो उसमा चाहिँ हाम्रो पनि कार्यक्रम थियो, हामीले पनि बृहत् स्वास्थ्य शिविर कहीँ न कहीँ चाहिँ गराउनुपर्छ, अलिक दुर्गममा गएर गराउनुपर्छ भन्ने खालको चाहिँ हाम्रो पनि सोच थियो। ठ्याक्कै हाम्रो सोचसित चाहिँ उहाँले चाहिँ राखेको पर्पोज मिल्यो। मिलिसकेपछि हामीले चाहिँ बतासेमा वडा नम्बर 7 को बतासे कालिका माध्यमिक विद्यालयमा चाहिँ यहीँ चैतको 18 गते त्यो स्वास्थ्य शिविर राख्ने भनेर चाहिँ निर्णय गरेका छौँ। त्यसमा चाहिँ लगभग 14 जना विशेषज्ञ डाक्टरहरू, विभिन्न रोगको विशेषज्ञ डाक्टरहरू आउँदै हुनुहुन्छ र उहाँहरू चाहिँ कुनै शुल्क लिएर आउने होइन, उहाँहरू एकदम चाहिँ स्वयंसेवी बनेर आउँदै हुनुहुन्छ। अनि त्यसपछि चाहिँ त्यस सँगसँगै चाहिँ त्यति बेला उहाँहरूले चाहिँ एक्सरे मेसिनहरू पनि लिएर आउनुहुन्छ, ल्याब पनि लिएर आउनुहुन्छ, इसिजी मेसिन पनि लिएर आउनुहुन्छ, मुटुको जाँच्ने, यी सबै खालका चाहिँ सामग्रीसहित सुसज्जित भएर उहाँहरू मेडिसिन पनि लिएर आउनुहुन्छ। मेडिसिन पनि उहाँहरूले फ्री नै दिने चाहिँ ऊ छ। यसरी चाहिँ हामीले चाहिँ त्यो स्वास्थ्य शिविर राख्दैछौँ र आम जनतालाई त्यस्तो खालको स्वास्थ्य शिविरबाट पूर्ण फाइदा लिनको लागि, सबैले चाहिँ फाइदा लिनको लागि चाहिँ सबै बिरामीहरूलाई त्यो ठाउँमा चाहिँ उहाँहरूलाई कोही आफ्नो चाहिँ दाँत सम्बन्धी समस्या छ, अनि चाहिँ छाला सम्बन्धी समस्या छ, मुटु सम्बन्धी समस्या जस्तो लाग्छ, पाठेघर सम्बन्धी समस्या जस्तो लाग्छ, किडनी सम्बन्धी समस्या जस्तो लाग्छ, हाडजोर्नी सम्बन्धी समस्या जस्तो लाग्छ, केही पनि त्यस्तो चाहिँ मलाई समस्या छ जस्तो लाग्छ भने आम जनसमुदायलाई त्यो स्वास्थ्य शिविरमा उपस्थित भइदिनको लागि पनि म यो अवसरमा चाहिँ हार्दिक अनुरोध गर्दछु।
र जनतालाई स्थानीय निकायमै स्थानीय सरकारको एउटा स्थानीय सरकार जनताको साथमा छ भन्ने एउटा सहानुभूति अथवा दुःखमा स्थानीय सरकारले काम गर्छ भन्ने खालको र रोगहरूलाई लाग्न नदिनको लागि रिब्दीकोट गाउँपालिकाले विशेष गरेर विशेषज्ञ स्वास्थ्य सेवा यही आर्थिक वर्षमा बाट सुरु गरेको छ। यही आर्थिक वर्षको हामीले भदौको 23 गतेबाट लुम्बिनी मेडिकल कलेज एन्ड प्रवास यो टिचिङ हस्पिटलसँग सम्झौता गरेर हरेक महिनाको दोस्रो बिहिबार र चौथो बिहिबारको रूपमा रिब्दीकोट गाउँपालिकाको खसौली प्राथमिक स्वास्थ्य केन्द्रबाट नियमित रूपमा विशेषज्ञ स्वास्थ्य सेवा प्रवाह गर्दै आइरहेको छ। यसमा हामीले विशेष गरेर सबै स्वास्थ्य संस्थाहरूमा कुन गते अथवा कति गते कुन विशेषज्ञ आउँदै हुनुहुन्छ भन्नेको 6 महिनाको सेड्युल हामीले पहिले स्वास्थ्य संस्थामा पठाउँछौँ र त्यसमा त्यही खालका सम्बन्धित खालका रोगीहरूलाई कुन दिन पठाउँदा कुन विशेषज्ञसँग भेट हुन्छ भन्ने कुरो सेड्युल अनुसार पठाउँछौँ भने र विशेष गरी हामीले यसमा अहिले विशेषज्ञ स्वास्थ्य सेवामा 9 प्रकारका सेवाहरू त्यही किसिमको हामीले विशेषज्ञ सेवा दिएका छौँ। विशेष गरेर मेडिसिन, त्यस्तै गरी नाक कान घाँटीको अनि आँखा रोगको, त्यसै विशेष गरेर महिला तथा प्रसुति रोगको, अनि बच्चाहरूको छाला रोग विशेषज्ञको, अनि हातखुट्टा यो दुख्ने विशेष गरेर अर्थराइटिसहरूको, अनि मानसिक समस्याहरू भएको र केही किसिमका सर्जरीहरू, माइनर किसिमको सर्जरी गर्नुपर्ने किसिमका हाम्रो यस रिब्दीकोट गाउँवासीका बिरामीहरूलाई खसौली प्राथमिक स्वास्थ्य केन्द्रमा रिब्दीकोट गाउँपालिकाले सबै खर्च बेहोर्ने गरी निःशुल्क स्वास्थ्य सेवा सञ्चालन गरिएको छ। यसमा हामीले कसरी बिरामी लिन्छौँ भने स्वास्थ्य संस्थामा गइसकेका जुन ओपिडीमा गएर जाँच गर्दाखेरि फाइन्ड आउट भएका बिरामीहरूको भिन्नै एउटा रजिस्टरमा रेकर्ड राखेर सम्बन्धित खालका रोगहरूको सम्बन्धित खालको विशेषज्ञ आउँदाखेरि नै रिफर गर्ने खालको एउटा सिस्टम बनाएका छौँ। र हामी हालसम्म भदौदेखि आजको मितिसम्म, आज चैतको 9 गतेसम्म हामी 13वटा विशेषज्ञ स्वास्थ्य शिविर सञ्चालन गर्न सफल भएका छौँ र 12वटासम्मकोमा हामीले 720 जनामा सेवा दिएका छौँ भने पुरुषमा त्यसमा 294 पुरुष हुनुहुन्छ भने महिला चाहिँ 426 र महिलाको रेसियो ठ्याक्कै डबल जस्तो हुन आएको छ। हाम्रो एक आर्थिक वर्षमा करिब करिब 1200 जनालाई विशेषज्ञ स्वास्थ्य सेवा दिने उद्देश्यको साथ रिब्दीकोट गाउँपालिका अगाडि बढेको छ।
यसको व्यवस्थापन चाहिँ कसरी भइरहेछ स्वास्थ्य शिविरको?
यसको व्यवस्थापन चाहिँ विशेष गरेर हाम्रो रिब्दीकोट गाउँपालिका स्वास्थ्य शाखाले नै गर्दै आइरहेको छ। हामीले लुम्बिनी मेडिकल कलेजमा फिक्स समय अथवा फिक्स बार भएको कारणले गर्दाखेरि हामी हाम्रो यहाँबाट एउटा हामी गाडी पठाउँछौँ। हाम्रो 9 बजी नै लुम्बिनी मेडिकल कलेजबाट गाडी हिँड्छ र डक्टरहरू आइसकेपछि खाजा नास्ता खाइसकेपछि बिरामी जाँच्ने काम हुन्छ। त्यो दिन हामीले कुनै पनि कर्मचारीहरूलाई, पिएचसीमा काम गर्ने कर्मचारीहरूलाई बिदा दिँदैनौँ र उहाँहरूलाई बरु खाजाको बन्दोबस्त गरेर पनि उहाँलाई अतिरिक्त समय हामीले सेवा प्रवाहमा, गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहमा उहाँहरूलाई जुटाएका छौँ। र स्वास्थ्य शाखाले यसको समन्वय गरेर कुन विज्ञ आउँदा के औषधिहरू चाहिन्छ र त्यो ठाउँमा के के कुराको खर्च हुन्छ त्यो पहिले हामीले चाँजो पाँजो मिलाएर खसौली प्राथमिक स्वास्थ्य केन्द्रमा जिम्मेवारी दिने गरेका छौँ।
जस्तो आगामी 18 गते चाहिँ अझै ठुलो शिविर, एक किसिमले चाहिँ धेरै विशेषज्ञहरू सहितको शिविर चाहिँ सञ्चालन गर्ने तयारीमा हुनुहुन्छ भन्ने छ। त्यो चाहिँ कस्तो खालको शिविर हो, त्यहाँबाट लाभग्राहीहरू कति हुने हुन्, कस्तो खालको योजना हो यो?
पक्कै पनि यही चैतको 18 गते रिब्दीकोट गाउँपालिकाको पालुङ वार्ड नम्बर 7 अन्तर्गत पालुङमा रहेको कालिका माध्यमिक विद्यालयमा विशेष गरेर यो पनि विशेषज्ञ स्वास्थ्य शिविर नै हो। यो स्वास्थ्य शिविर र नियमित रूपमा चल्ने विशेषज्ञ स्वास्थ्य शिविरमा के भिन्नता छ भने हामीले एकीकृत विशेषज्ञ स्वास्थ्य सेवालाई नै हामीले यस पालुङमा जोड गर्न खोजेका हौँ। यसमा के छ भन्नुहुन्छ भने विशेष गरेर रिब्दीकोट गाउँपालिकाभित्रका सम्पूर्ण वडालाई र विशेष गरेर दूरदराजको क्षेत्रलाई खसौली प्राथमिक स्वास्थ्य केन्द्रमा आउन पनि गाह्रो हुने र एकै ठाउँमा धेरैभन्दा धेरै किसिमका हामीसित 14 जना डाक्टरहरू आउँदै हुनुहुन्छ। यसमा विशेष नाक कान घाँटीका, त्यस्तै गरी गएर बाल रोग, आँखा रोग, रेडियोलोजिस्ट, त्यस्तै गरी गएर महिला रोग विशेषज्ञ, त्यस्तै गरी फिजिसियनहरू, दन्तरोग विशेषज्ञहरू, हाड जोर्नीका विशेषज्ञहरू, जनरल सर्जरीका कुराहरूदेखि लिएर हामीले 8-9 प्रकारको सेवा एकै ठाउँमा एकीकृत किसिमबाट रिब्दीकोट गाउँपालिकाको अलिकति भूगोलबाट ठगिएको ठाउँहरू ठिमुरे, फेक र पालुङलाई मध्यनजर राखेर र अन्य आसपासका क्षेत्रबाट पनि जान मिल्ने ठाउँमा एकीकृत घुम्ती सेवा सञ्चालन गर्दैछौँ। यसको चाहिँ हामीले रोटरी क्लब सँगको सहकार्यमा हामीले निःशुल्क रूपमा र त्यसमा केही लाग्ने खालका महिलाहरूको टेस्टहरूमा गर्दाखेरि केही कुरा लाग्ने टेस्टहरूको पैसा पनि रिब्दीकोट गाउँपालिकाले बेहोर्ने र ती डक्टरहरू आउने र जाने, डक्टरहरू बस्ने र त्यहाँ जति पनि हुने खर्चहरू सबै कुरा संस्थासँग र रिब्दीकोट गाउँपालिकाको सहकार्यमा एकीकृत रूपमा सञ्चालन गर्न लागिरहेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।